यस मकवानपुर जिल्ला क्षेत्र नम्बर १ बाट प्रतिनिधि सभाको लागि म उम्मेदवार थिएँ भने त्यसै गरी प्रदेश ख का लागि आनन्दराम पराजुलीज्यू, ख कमा हाम्रो गठबन्धनका तर्फबाट प्रेमबहादुर पुलामी छिन्तुज्यू हुनुहुन्थ्यो र अहिले गठबन्धनकै साझा उम्मेदवारका रहनुभएका प्रेमबहादुर पुलामीज्यू उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी खका उम्मेदवार आनजी र प्रतिनिधि सभाको लागि म जसरी उम्मेदवार भएको थिएँ, हामी अहिले पराजित भएका छौँ। यो प्रतिस्पर्धामा हामी आउन सकेका छैनौँ। तैपनि अहिलेको यो निर्वाचनको झन्डै 1.5 महिनाको रफ्तारमा हामी हिँड्दै गर्दा पार्टीको धेरै तहबाट पत्रकार साथीहरूले निभाउनु भएको महत्त्वपूर्ण भूमिका, सञ्चारकर्मी लगायत सुरक्षाकर्मी, निर्वाचन आयोगको शान्तिपूर्ण वातावरणमा निर्वाचन आयोग सम्पन्न भएको र त्यसै गरी सुरक्षाकर्मी र मतदानमा खटिनुभएका तमाम यो अधिकृतज्यूहरू, निर्वाचन गराउन खटिनुभएका सम्पूर्ण साथीहरू र आम मतदाताहरूले जुन सद्भाव मायाका साथ हामीलाई र उत्साहवर्धक रूपमा जसरी सहयोग गर्नुभयो, पार्टीका हरेक तहका साथीहरूको उत्साहवर्धकका साथ हामीलाई सहयोग गर्दै यो निर्वाचनलाई 1.5 महिनाको लगातार निरन्तर हाम्रो प्रयासलाई क्षणभरमै जसरी सुखदका साथ हामीलाई त्यो एउटा पार लगाउन तयार भएर अगाडि बढ्नुभएको थियो, त्योप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अहिलेको परिस्थितिमा मतदाताहरूले निभाउनु भएको महत्त्वपूर्ण भूमिका र हामीले जुन मतदाताहरूलाई भनेका थियौँ, हाम्रो सपना, यो जिल्लाको सपना, यो ठाउँको विकास र भोलि समृद्धिका कुराहरूलाई जसरी हामीले दर्शाएको थियौँ, त्यो ठुलो मतदाताहरूले देखाउनु भएको उत्साहप्रति आज पनि हामी त्यत्तिकै उत्साहित छौँ। भोलिका दिनमा मतदाताहरूले गरेको सम्मानलाई हामीले सम्मानितै रूपमा राख्न चाहने हाम्रो प्रतिबद्धता अहिले पनि जारी छ र हामी मतले हारेका छैनौँ, मनले हारेका छैनौँ, मत जनताले दिएका छन्। खालि प्राविधिक रूपले मात्रै हामी निर्वाचन हारेको हो भन्ने कुरा, हामी त्यो ठाउँमा प्रतिनिधित्व गर्न सकेनौँ भन्ने कुरा त्यो एउटा दुःख लाग्नु स्वाभाविकै हो। तर पनि जनताको आशा भरोसा जसरी उहाँले निर्वाचनका क्रममा हामी घर दैलो जाँदै गर्दा, गाउँमा जाँदै गर्दा उहाँहरूले भन्नुभएको कुरा आज पनि हाम्रो कानमा गुन्जिरहेको छ र उहाँहरूले भन्नुभएको कुरा ठाउँको विकास, गाउँको विकासका लागि सदैव साथ दिनुहोस् भन्ने जुन उहाँहरूको आवाज थियो, त्यो आवाजलाई पक्कै पनि हामी प्रतिनिधित्व नगर्दै पनि भोलि बन्ने गठबन्धनको सरकार, प्रदेश सरकार, राष्ट्रिय सरकारमा हाम्रो त्यो आवाजलाई पार्टीका तर्फबाट पूर्ण रूपमा साथ र सहयोग प्राप्त गराउने हाम्रो अभिलाषा छ। त्यो अभिलाषाका साथ हामी फेरि पनि गाउँ आउँछौँ, फेरि पनि ठाउँमा आउँछौँ। यहाँहरूको माझमा हामी बसेरै निरन्तर हामी सङ्घर्षरत रहेरै त्यो ठाउँको विकास र गाउँको विकास र जनताको विकासमा हामी लागिरहने हाम्रो प्रतिबद्धता छ। र फेरि पनि म यहाँहरूलाई, सम्पूर्ण मतदाताहरूलाई, सञ्चारकर्मीलाई, निर्वाचन आयोगलाई र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन सहयोग गर्नुहुने सम्पूर्ण सुरक्षाकर्मीलाई र पार्टीका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, जय नेपाल। भर्खरै मङ्सिर 4 गते भएको आम निर्वाचनबाट निर्वाचित हुनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी हामी निर्वाचनमा सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीका धेरै ठाउँमा पुग्यौँ, कति ठाउँमा पुग्न सकेनौँ। अब फेरि हामी निर्वाचनमा पराजित हुँदै गर्दा पनि अब सकेसम्म हामी सबैको घर दैलोमा पुग्ने छौँ पनि म भन्न चाहन्छु। र मैले आम मतदाता अनि सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू अनि निर्वाचनमा अहोरात्र खटिने कर्मचारी साथीहरू लगायत नेपाली काङ्ग्रेसका साथीहरू, नेताहरू अनि नेकपा माओवादी केन्द्रका साथीहरू, नेताहरू, नेकपा एकीकृत समाजवादीका साथीहरू, नेताहरू सबै र अरू एमालेका साथीहरूलाई पनि म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। हामीले अब तपाईँहरूको मन धेरै पायौँ, मतमा प्राविधिक हिसाबले हामीले थोरै मतबाट चाहिँ हामी विजेता बन्न सकेनौँ, त्यसमा पनि हामीलाई केही छैन। फेरि पनि तपाईँहरूको माझमा हामी पहिला पनि निर्वाचनमा पराजित हुँदा तपाईँहरूकै माझमा सधैँ रहिरहेको थियौँ भने फेरि पनि हामी पराजित भएर तपाईँहरूबाट टाढा हुने छैनौँ। यो पनि प्रतिबद्धता म फेरि पनि यहाँ भन्न चाहन्छु। हामीले उसको मतदातासँग हामी मत माग्न जाँदै गर्दा पनि हामीले यही प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले प्राविधिक रूपले चाहिँ त्यहाँ कलम चलाउन पाउँदैनौँ होला, तर तपाईँहरूको सेवा गर्न हामी कमी कमजोरी गर्दैनौँ पनि म भन्न चाहन्छु। विशेष गरी यो निर्वाचन सौहार्दपूर्ण तरिकाले भएको छ मकवानपुरमा, त्यो वास्तवमै निर्वाचन आयोगलाई पनि म धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मीको त्यतिकै चाहिँ राम्रो सेवा अनि सञ्चारकर्मी साथीहरूको पनि त्यतिकै राम्रो चाहिँ तपाईँको चाहिँ त्यहाँ मेरो सञ्चारकर्मी साथीहरूको भूमिका पनि अत्यन्तै राम्रो भएकोले पनि यो निष्पक्ष निर्वाचन हुन सकेको छ यहाँ जस्तो मलाई लाग्छ। र यहाँ धेरै कुरा हाम्रो चाहिँ आदरणीय महालक्ष्मी उपाध्याय डिनाजीले भनिसक्नु भएको छ। हामी पदमा नआउँदा पनि उहाँ अहिले पनि नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ। उहाँले धेरै काम हामी जनप्रतिनिधि भएर भन्दा पनि बढी काम गर्न सक्ने तागत उहाँसँग छ। अब हामी यहाँ जनप्रतिनिधि हुँदै गर्दा अझ बढी काम गर्न सकिन्थ्यो होला, त्यो अवसर हामीले पाएका छैनौँ। तैपनि अहिले मैले फेरि पनि भने मकवानपुरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूको यो मन र मतको सम्मान हामी कहिले पनि चाहिँ टुट्न दिँदैनौँ, कहिले पनि गिर्न दिँदैनौँ। तपाईँहरूको चाहिँ अहिले चुनावमा विजेता हुन नसके पनि तपाईँहरूको चाहिँ टाउको शिर निहुरिन नदिने गरी सामाजिक अभियानमा सधैँ लागिरहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी आज विशेष गरी धन्यवाद दिने कार्यक्रमको फेरि फेरि तपाईँहरूसँग फेरि भेट्ने अनेक फेरि हामी कार्यक्रममा अब गाउँ गाउँमा वडा वडामा फेरि हामी सबै साथीभाइलाई धन्यवाद दिन जाने कार्यक्रम पनि छ। हामी फेरि तुरुन्तै हामी 2-3 दिनभित्रमै चाहिँ हामी साथीहरूको माझमा पुग्नेछौँ, फेरि तपाईँहरूसँग भेट हुनेछ भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद।
दर्शक सब त लोकतान्त्रिक बामगठबन्धन भएर तपाईँहरू उम्मेदवार बनिरहनु भएको थियो होइन? तर यत्रो वाम गठबन्धन गरिरहँदा पनि अहिले नसोचेको एउटा मत परिणामले गर्दाखेरि विगतमा अलिकति सेलाएको जस्तो देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अगाडि आयो। यो वाम गठबन्धन हुँदाहुँदै पनि पराजित हुनुमा चाहिँ कसरी लिनु भएको छ अहिले यसलाई चाहिँ तपाईँले?
यो वास्तवमै अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आयो भने अब जनताले दिएको मतको हामीले सम्मान गर्नुपर्छ। अब कसरी आयो भन्दा पनि जनताले मतै दिनुभएको छ, कसरी दिनुभयो त्यो हामी विश्लेषण पछि गरौँला। हामी समीक्षा गर्न हामीले पाएको छैन। हामी भोलि पार्टीमा जनताको माझमा फेरि समीक्षा गर्छौँ। अब अहिले तपाईँको वास्तवमै भन्ने हो भने 1-2 सिट जितेर जाने साथीभाइले कतिको चाहिँ सदनमा काम गर्न सक्ने, यो कुराहरू हामीले साँच्चैको जनताको माझमा पुर्याउन नसकेको हो कि हाम्रो पनि त्यहाँ कमजोरी रह्यो कि भन्ने पनि मलाई लागेको छ। र यो विषयमा फेरि हामी समीक्षा गर्छौँ।
एकछिन है साथी, अलि अगाडि अनुहारै देख्नु भएन।
मैले भन्नुपर्दा चाहिँ
यो तपाईँहरूको चाहिँ अलोकप्रियता हो कि 6 महिनाको अगाडि चाहिँ गठबन्धनले पाएको मत जोगाउन नसक्नु चाहिँ के हो खास? तपाईँहरूको अलोकप्रियता हो या मतदाताको मन परिवर्तन के हो खास?
अब यो हाम्रो अलोकप्रियता त होइन, पक्कै पनि होइन, लोकप्रियता नै हो र चुनाव हारजित हुने हो। यो चुनाव उठ्दै गर्दा हार पनि हुन्छ, जित पनि हुन्छ। तर एउटा कुरा के हो भने यहाँले सोध्नुभएकै प्रश्नमा हाम्रो प्राविधिक त्रुटिहरू हामीले कतिपय ठाउँमा पार्टीका साथीहरूसँग समीक्षा पनि गरेका छैनौँ। हामीले हाम्रो मतलाई किन संरक्षण गर्न सकेनौँ भन्ने कुरा चाहिँ हामीले अहिले विश्लेषण गरिरहेका छौँ र हामीले चुनावमा जाँदै गर्दा हामी सुनिश्चित भएकै अवस्थामा निर्वाचनमा होमिएका थियौँ र अहिले साथीभाइहरूसँग हामी समीक्षा गर्दैछौँ, हामीले कहाँ त्रुटि गरेछौँ भन्ने कुरा चाहिँ हामी त्यो विश्लेषणमै छौँ, समीक्षामै छौँ।
तपाईँहरूको गुनासो छैन पार्टीभित्र? सामाजिक सञ्जालमा धेरै कुराहरू लेखिएका छन्, छरपष्टै भएका छन्। तपाईँहरूले चाहिँ यो हारको परिणाम भोग्नु पर्दा पार्टीभित्रको अन्तर्विरोध चाहिँ हो कि होइन?
अब अहिले हामीले स्पष्ट त्यसको बारेमा थाहा पाएको छैनौँ। सत्य तथ्य जति बेला थाहा हुन्छ त्यति बेला बोलौँला, तर अहिले चाहिँ हामीले खासै यो हो भन्ने कुराको प्रमाणित केही पनि कुरा नभएको हुनाले हामीले यसलाई त्यति साथीहरूको गुनासो सुन्ने कुरा
स्थानीय तहमा तपाईँहरूले पालेको बाघले तपाईँहरूलाई खायो भन्ने पनि हल्ला कता कता सुनिन्छ, त्यस्तो केही हो?
अब त्यो त अहिले हामीले तुरुन्तै हिजोको आज केही विश्लेषण भइसकेको छैन, फेरि पनि भनौँला। त्यसो साथीभाइहरूसँग हाम्रो समीक्षा र छलफल जारी छ।
भनेपछि अहिले प्रमाण भएपछि बोल्न भन्नुको प्रमाणको खोजीमा चाहिँ हो।
प्रमाण साथीहरूले ल्याउनु भयो भने उहाँहरूले भन्नुहुन्छ, प्रमाण हामी खोज्दैनौँ, आएमा त्यसलाई चाहिँ हामी त्यसको बारेमा पछि कसरी जाने भन्ने रणनीति बनाउन सक्छौँ।
यो काङ्ग्रेसको जित्नेको हिजो प्रेसमिट भयो, आज हार्नेहरूको प्रेसमिट भयो।
हामीले खोजेको होइन, आफै आयो।
तपाईँहरू दुईटा समूहको, मकवानपुर जिल्लाका काङ्ग्रेसका दुई समूहको नेतृत्वको चाहिँ क्लासका कारण चाहिँ यो नतिजा आयो भन्ने विश्लेषण पनि छ। त्यो चाहिँ तपाईँहरू कति मान्नुहुन्छ?
पार्टीभित्र अन्तर्विरोध भनेको सबै पार्टीमा हुन्छ, सन्तुष्ट र असन्तुष्ट दुइटै कुरा हुन्छ। हामीले त्यसलाई अब जितेको ठाउँमा हामी जान सकेनौँ, हामी हारको मनस्थितिमा हिजो बसेका थियौँ। तुरुन्तै प्रेस मिट हुँदाखेरि हामी त्यसमा संलग्न हुन नसकेको हो, तर हामीले सबैलाई बधाई अथवा हामीले भनी पनि सकेका छौँ। र यो अन्तर्विरोध नेपाली काङ्ग्रेसभित्र मात्र होइन, आम पार्टीमा देखियो, धेरै ठाउँमा निर्वाचन हार्नु। तर मैले अहिले पनि भने प्राविधिक कुरा हो, प्राविधिक कुरालाई हामी मिलाउँदै लान्छौँ।
चुनाव हारे पनि तपाईँहरू मतदातालाई धन्यवाद दिन गाउँ गाउँ जान्छौँ भन्नुभएको, कहिले भएर जानुभयो?
जान्छौँ। अब 2-4 दिन रेस्ट गरौँ अनि जाउँ। हस्, धन्यवाद यहाँलाई फेरि पनि।
ल पत्रकार साथीहरू सबलाई।